टोलीहरू सबैजना माथि हुनुहुन्छ, हामी तलैबाट सफा गर्दै गर्दै आइरहेका छौँ। र यो एउटा धरान बिचको एउटा गहनाको रूपमा एउटा स्थापित भएको यो कालिमाटी पदमार्ग एकदमै यो हाइकिङको लागि अत्यन्त राम्रो एउटा पदमार्ग बनेको छ।
छ।
र आज हामी
र अहिले सबैजना मानव स्वास्थ्यप्रति एकदमै चिन्तित छ। यो बेला हामी सबैसँग चाहिँ केही न केही समस्याहरू शरीरमा भएको हुँदाखेरि अहिले यातायातको सुविधाभन्दा पनि केही समय चाहिँ यस्ता हाइकिङ गर्ने पदमार्गहरूमा हिँड्ने कुद्ने एउटा सोच स्वास्थ्यप्रति
यहाँको चाहिँ एकदमै लागिराख्ने बहिनी हाम्रो कालीमाटीको बिन्दा बहिनी। बहिनी कस्तो लागिरहेछ आजको यो श्रमदान?
एकदम खुसी लागिरहेछ यहाँ बाटो श्रमदान गर्नु पाएकोमा।
आफ्नो गाउँ एकदम दिलखुस भइरहेछ। त्यस्तो चाहिँ नि मनमा
के छ हौ सर?
ठिकै छ, हामी यहाँ श्रमदानमा लागिरहेछौँ। अब यहाँ श्रमदानमा सबैले आह्वान गरेको, तर भने जस्तो सबैजना उपस्थित भएर
कस्तो आफ्नो व्यस्तता पनि होला होइन।
त्यही कारणले हामी जसरी भए पनि यो पदमार्ग चाहिँ माथिसम्म सक्छौँ आज फाटफुट गरेर।
र यस्तो छ यहाँको युवा साथीहरू एकदम मिलेर सबजना आज चाहिँ बाटो सरसफाइ कार्यक्रममा हामी लागिरहेका छौँ।
के छ?
कस्तो लागिरहेछ हौ साथी हो? रमाइलो गजब भइरहेछ नि, मौसम शीतल छ होइन त? चलिरहेको छ। पानी आए पनि, हुरी बतास आए पनि, भुइँचालो आए पनि यो छोड्नेवाला छैन होइन त बहिनी? यत्तिको चाहिँ हुनु पऱ्यो क्या, हाम्रो बहिनी जस्तो हुनु पऱ्यो मान्छे चाहिँ। यस्तो पानी परिरहेको छ। के छ, ठिकै छ?
एकदम ठिक छ।
आमा पानी छिर्यो है। सर के छ? पानी झऱ्यौँ है। आमामा काम त हाम्रो नमस्कार पुरै चलिरहेको छ त, पानीले छेक्नेवाला छैन कसैलाई पनि।
हेलो, गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा हार्दिक नमस्कार। यतिखेर चाहिँ आज असार 27 गते शनिबार। आज हामीले चाहिँ विशेष गरी कालिमाटी पदमार्गको जुन यो केही दिन अगाडि मात्र सम्पन्न भएको योजना, प्रदेश सरकारको योजनाबाट सम्पन्न भएको काम कालिमाटी पदमार्गको चाहिँ आज सरसफाइ कार्यक्रम हामीले राखेका छौँ। र हाम्रो टोलीहरू सबैजना माथि हुनुहुन्छ, हामी तलैबाट सफा गर्दै गर्दै आइरहेका छौँ। र यो एउटा धरान बिचको एउटा गहनाको रूपमा एउटा स्थापित भएको यो कालिमाटी पदमार्ग एकदमै यो हाइकिङको लागि अत्यन्त राम्रो एउटा पदमार्ग बनेको छ। र आज हामी सबैजना यहाँको स्थानीयवासीहरू, यहाँको चाहिँ सामाजिक अभियन्ताज्यूहरू सबै मिलेर चाहिँ आज हामी चाहिँ यो पदमार्गको सरसफाइ र यहाँको यो पदमार्गभन्दा माथिको सबै झाडी जङ्गलहरू फाट्ने सफा गर्ने काम चाहिँ आज हामीले राखेका छौँ। र हामी स्थानीयवासीहरू सबैजना उपस्थित भएका छौँ। र यहाँहरू पनि अवश्य एकचोटि यो ठाउँ भिजिट गर्नुहोला। यो चाहिँ प्रदेश सरकारको बजेटमा जुन एउटा पहिलो सुरुवाती 205 मिटर चाहिँ हामीले यो पदमार्गको निर्माण गरिसकेका छौँ। र अब आगामी वर्षमा यसलाई क्रमागत तरिकाले बजेट पार्दै यो योजनालाई चाहिँ हामी मूर्त रूप दिनेछौँ। र पछि हामी यसलाई माथि पिपल डाँडासम्म जोड्ने योजनाको साथ अगाडि बढिरहेका छौँ। यो एकदमै द्रुत हिसाबको चिन्डे डाँडा भ्यू टावर हुँदै मुन्धुम योगसम्म जानको निमित्त चाहिँ अति छिटो गन्तव्यको रूपमा यो विकास हुँदै गइरहेको छ। र हामीले केही दिन अगाडि मात्र यो योजनालाई सम्पन्न गरेका छौँ। र धरान 20 त्यसै पनि पर्यटक हिसाबमा अगाडि बढिरहेको वडा, पर्यटकीय सम्भावना अत्यन्त धेरै बोकेको वडाको रूपमा चाहिँ विकास भइरहेको छ। र हामी सबै यहाँको युवा, यहाँको चाहिँ सामाजिक अभियन्ता, यहाँको चाहिँ नेतृत्वहरू सबै मिलेर यो ठाउँको विकासको निम्ति चाहिँ हामी अहिले कम्मर कसेर हर बखत लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। यस्तो छ, अत्यन्त सुन्दर पदमार्ग चाहिँ निर्माण भएको छ। यो विशेष गरी यो चाहिँ पुरानो बाटो, जुन बेला सडक नहुँदाखेरि चाहिँ यो बाटो हुँदै, यो गोरेटो बाटो हुँदै दैनिक 100-150 जना मान्छे ओहोर दोहोर यहाँको स्थानीयवासीहरू भारी बोकेर उकालो ओह्रालो यहाँको उत्पादनहरूलाई बजारसम्म लानको लागि इस्कुस, सागसब्जी र विभिन्न खाद्यान्न सामग्रीहरू ओसार पसार गर्नका निम्ति चाहिँ यो पैदल मार्ग जुन बेला चाहिँ सानो गोटो बाटोको रूपमा रहेको थियो र त्यो कुरा अझै पनि स्मरण छ। त्यो दिनहरू सम्झँदाखेरि अचम्म लाग्छ। विकास भन्ने कुरो क्रमागत तरिकाले हामीले गर्दै गइरहेका छौँ। अहिले धेरैजना यहाँको स्थानीयवासीहरू, यहाँको जनताहरू सुविधा उपभोग गर्न पाइरहेका छन्। अहिले भारी बोक्ने, यसरी चाहिँ सागसब्जी बोक्दै झार्ने समयको अन्त्य भएको छ। अहिले घर घरमै अटो गाडी सबै पुग्ने भएको हुँदाखेरि सम्पूर्ण यहाँको टोलवासीहरू, यहाँको जनताहरू चाहिँ सुखको अनुभूति गरिरहेको अवस्था छ। र अहिले सबैजना मानव स्वास्थ्यप्रति एकदमै चिन्तित छ। यो बेला हामी सबैसँग चाहिँ केही न केही समस्याहरू शरीरमा भएको हुँदाखेरि अहिले यातायातको सुविधाभन्दा पनि केही समय चाहिँ यस्ता हाइकिङ गर्ने पदमार्गहरूमा हिँड्ने कुद्ने एउटा सोच र स्वास्थ्यप्रति चिन्तित भएर पनि अहिलेको पिँढीहरू हेल्थ कन्सियस छ। र यसो हुँदाखेरि यस्ता हाइकिङ पदमार्गहरूले चाहिँ स्वास्थ्यलाई यता राम्रो बनाउने, हिँड्दाखेरि स्वास्थ्य सुधार हुने, स्वास्थ्य लाभ हुने कुराहरूले गर्दा पनि हाइकिङको निमित्त यो कालिमाटी पदमार्ग अत्यन्त चाहिँ आवश्यक छ, बनेको छ। यहाँ सम्पूर्णले एकचोटि कालिमाटी पदमार्गको यो हाइकिङ रुट पदमार्गको यहाँहरूले अवश्य भिजिट गर्नुहोला। हस्, धन्यवाद। आज हाम्रो बृहत सरसफाइ श्रमदान चलिरहेको छ, म त्यो पनि यहाँहरूलाई भिडियोमा राख्नेछु। हस्, धन्यवाद। ल, आज हाम्रो चाहिँ श्रमदान छ। यो हाम्रो कालिमाटी पदमार्गको हाम्रो एक टोली यता, अर्को टोली माथि, दुई चार टोली टिम विभाजन गरेर काम गरिरहेका छौँ। हाम्रो यहाँको चाहिँ एकदमै लागिराख्ने बहिनी हाम्रो कालीमाटीको बिन्ता बहिनी। बहिनी, कस्तो लागिरहेछ आजको यो श्रमदान?
एकदम खुसी लागिरहेछ यहाँ बाटो श्रमदान गर्नु पाएकोमा।
आफ्नो गाउँ एकदम दिलखुस भइरहेछ।
एकदम खुसी।
त्यस्तो चाहिँ नि मनमा तिक्तता छैन नि, काँडा घारी फाड्नु पऱ्यो भनेर?
मनमा छैन नि।
अनि के छ आज यो श्रमदान टोलीलाई के खाजाभुजा केही छ कि आफ्नै खाएर हो?
खाजा भुजा यो त के भन्नु अब आफ्नै खाएर होला।
आफ्नै खाएर है। ल, हाम्रो बिन्ता बहिनी एकदमै यो चाहिँ नि हाम्रो कालिमाटी पदमार्ग यता अनुहार चाहिँ देखाउनु पऱ्यो क्या, चिन्नु पऱ्यो नि त।
उफ नदेखाउँ यहाँनिर काँडाले यहाँ।
त्यो काम गरेको मजाले चाहिँ यो काँडा उदमन्डे काँडा फाड्दै हुन्छ। ल, हाम्रो नवराजजी फेरि खतरा, हाम्रो प्रोजेक्टको चाहिँ फेरि उपाध्यक्ष के छ हौ नवाज सर?
ठिकै छ, हामी यहाँ श्रमदानमा लागिरहेछौँ। अब यहाँ श्रमदानमा सबैले आह्वान गरेको, तर भने जस्तो सबैजना उपस्थित भएन।
कस्तो आफ्नो व्यस्तता पनि होला होइन।
त्यही कारणले हामी जसरी भए पनि यो पदमार्ग चाहिँ माथिसम्म सक्छौँ आज फाटफुट गरेर।
के छ यसो मासु चिउराको व्यवस्था पनि छ कि छैन त?
त्यस्तो केही छैन, त्यो अरू जस्तो हाम्रो मासु चिउरा त्यस्तो हुँदैन श्रमदानमा, आफ्नै खाएर श्रमदान गर्ने हो।
आफ्नै खानै गर्ने हो? ल, यो अहिले कहाँसम्मको चाहिँ फडानी हुने भयो सरसफाइ चाहिँ?
आज चाहिँ हाम्रो सेफसाइड एडभेन्चर जिप लाइनसम्म जाने बाटोसम्म चाहिँ
माथि त्यहाँसम्म पुगिन्छ त?
पुगिन्छ।
ल, कतिजना छौँ हामी आज?
अब हामी धेरै छैनौँ, 8-9 जना।
अर्को टोली माथि आउँदैछ होला नि त फेरि।
खै टोलीहरू खै के छ, आउँछ आउँदैन। हामी चाहिँ 8-9 जनाले चाहिँ यहाँ तलबाट यहाँसम्म ल्याइसक्यौँ सरसफाइ गर्दै।
ल है, ल ल ल ल साथीहरू अगाडि बढौँ न त नि, किन लजाउनु भयो त हौ सबैजना। ल, हाम्रो युवा साथीहरू यता छ है, युवा भाइ भतिजाहरू चाहिँ। ल, आज हाम्रो चाहिँ श्रमदान बाटो सरसफाइ, आज पदमार्ग सरसफाइ कार्यक्रम आज भइरहेको छ। यो मुनि जुन देखिएको रुखभन्दा मुनिसम्म चाहिँ पदमार्ग निर्माण भएको छ र योभन्दा माथि चाहिँ हामी फेरि बाटोलाई गोरेटोलाई सरसफाइ गरेर चाहिँ पर्यटकहरू आगन्तुकहरू हिँड्नका निम्ति एकदमै सहज बनाउनका लागि चाहिँ आज श्रमदान बृहत तरिकाले स्थानीयवासी युवा साथीहरू भएर हामी गरिरहेका छौँ।
घरतिर
आफ्नो ठाउँ आफै बनाउनु पऱ्यो नि त हौ। अनि
बनाउनु पर्ने आफ्नो आफै।
हतियार छ नि त, मैले हतियार खतरा छ नि त।
तपाईँको चाहिँ सिकल चाहिँ दामी रहेछ कि घारी यस्तो जङ्गलै फाल्दा जस्तो।
चाहिँ हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागिरहेको छौँ। आज शनिबार हाम्रो यो कालिमाटी पदमार्ग बाटो सरसफाइ कार्यक्रम भइरहेको छ।
हामीलाई सम्झा थपेछ एकजना, सम्झा थपेछ एकजना।
मेरो पातलो छ कि यो लाग्नु छ क्या। ल है साथी, मेलो त निकै माथि पो आइसकेको छ त अहिले त। यता हाम्रो चरिबान भतिज, यता बिन्दा बहिनी, यता हाम्रो सुकमन भाइ, सम्पत भाइ, हाम्रो नौलाजी यता, माइला आसँग यता। हामीले झन्डै झन्डै कति हामीले 300 मिटर चाहिँ फाँटिसक्यौँ, 200 पुग्यो होला है। 200 मिटर जति करिब करिब हामीले बिहान 7 बजीदेखि अहिले करिब 10 बज्न लागिसकेको छ। हाइकिङको रुट चाहिँ हामी बनाउँदैछौँ। यस्तो छ यो पारी देखिएको चाहिँ यो ड्रागन फ्रुटको फार्म हो। यहाँ सालबटेमा देखिएको यो ड्रागन फ्रुट यहाँले भिडियो पनि हेरिसक्नु भएको छ। यहाँ चाहिँ फार्म छ ड्रागन फ्रुट। यहाँले लिन चाहनुहुन्छ भने यहाँहरू सालबटेमा गएर लिन सक्नुहुनेछ यो ठाउँमा। यो ठाउँ पनि एकदम मजाले यहाँबाट हामी देख्छौँ।
खाना टिलिक्क बनाएर राख्नु ठिक भयो नि।
र यस्तो छ यहाँको युवा साथीहरू एकदम मिलेर सबजना आज चाहिँ बाटो सरसफाइ कार्यक्रममा हामी लागिरहेका छौँ।
बरु बिरुवाहरू
कस्तो लागिरहेछ हौ साथी हो? रमाइलो गजब भइरहेछ नि, मौसम शीतल छ होइन त?
एकदम रमाइलो।
यस घाम चाहिँ लागेको छैन, त्यही खुसी हो।
काँडै मात्र पन्साउने काम भएको छ, काँडै मात्र छ, काँडै मात्र। यता सालबटे हाम्रो चाहिँ जितेन सरको फार्म यहाँनिर कुखुरा फार्म छ उहाँको, ठुलो 3000 क्यापासिटीको फार्म छ उता।
टोपी पुरीलाई
र आज चाहिँ हाम्रो चाहिँ श्रमदानको काम चाहिँ एकदमै यो बाटो हामीले सर फाँड्दै अहिले ठ्याक्कै सतीसाले भन्ने ठाउँमा चाहिँ नि डाँडामा आउनु लागिसकेका छौँ। यो ठाउँ चाहिँ पहिला हाम्रो चाहिँ एकदम गोठालो खेतालो, विशेष गरी गोठालो गर्ने ठाउँ। एकदमै यो बचपनको यादहरू आइरहेछ। सबै भाइ पहिलाको याद कति आउँछ?
पहिला क्या त दाइ त्यही भन्नु त अघि मैले तपाईँलाई।
चरा हानेको होइन, बाँदरको मासु खाएको, लोखर्के मारेको, हलेसो मारेको होइन।
मेन कुरो त अब एउटा
अहिले त यसो कथा जस्तो है सम्झना पनि एकदमै त्यो दिन फेरि आइदियो हुन्थ्यो जस्तो लाग्छ होइन त।
अहिले हुन्छ जस्तो लाग्छ दाइ, अब खुट्टा काटेर छोटो बनाउनु मिल्दैन, गयो त्यो दिनहरू अब।
बाँदर मासु पनि खुवायो केटाहरूले होइन कुनै बेला, खाइसके पछाडि बाँदर खुट्टा टाउको देखायो अरे। टन्न एक कन्ती मासु छ, खरायोको मासु भनेर खुवायो साथीहरूले, लास्टमा बाँदर मासु खुवाइ पठाएछ है।
गाह्रो छ दाइ।
हाम्रो गाउँमा पनि खायो त हौ ढेँडोको मासु।
मरेको बाख्रा ल्याएको भने खुवायो हामीले होइन फेरि।
सुन दाइ,
हजुर
भन्छ त्यो त अनि
हाम्रो गाउँमा पनि ढेँडोको मासु खायो त नि।
जानी जानी कि झुकाएर?
त्यो पनि झुकाएर हो नि, नाम राखिदिएर छैन त्यो जेठा ढेँडो, कान्छी ढेँडो नामै राखिदिएको।
ओहो, खाइसके पछाडि, खाइसके पछाडि, खाइसके पछाडि
खाएछ भाइ, साइली ढेँडो अरे, साइला अरे, जेठा ढेँडो अरे।
ए खाने मान्छे सबै है। त्यहाँ त बेसारको बोट पो छ त हौ पुरै। पहिले बेसार खेती थियो यहाँ?
पहिला रोपेको थियो नि त।
ए यहाँ रोपेको थियो है। ए ल बेसार पनि मजाको रहेछ त्यहाँ त। अनि ल गर्दा के हुँदैन सबै कुरा चिज। ल हामी चाहिँ सतीसाल डाँडा, यो चाहिँ पहिला हाम्रो गोठालो हिँड्ने ठाउँ, बाख्रा चराउने ठाउँ यतातिर। यो पहिले यो सबै जग्गा मकै छर्ने जग्गाहरू यो सबै ठुलो प्लट छ यहाँ। तर अहिले चाहिँ घारीले गर्दाखेरि जब बाँदरको आतङ्क भयो, बाँदर आए पछाडि चाहिँ यो सबै छोडेको। अहिले सबै घारी जङ्गल छ यहाँ। लगभग 2-3 बिघा जग्गा चाहिँ यता पर्छ। यो रुटको ठ्याक्कै बिचको चाहिँ दायाँ बायाँ साइडमा चाहिँ त्यो जग्गा छ। अहिले हामी सतीसाले डाँडामा छौँ। यसरी चाहिँ अहिले फाँटफुट यो विशेष गरी यो बाटो हुँदै हिँड्ने हाम्रो चाहिँ पर्यटकहरू जो हाइकिङ गर्ने महानुभावजीहरूको लागि चाहिँ सजिलोको लागि सहजता होस् भनेर चाहिँ यो आज युवा साथीहरू सब मिलेर हामीले लगभग अब सकौँ सकौँ लागिसक्यौँ। यो बाटो चाहिँ सिधै माथि टोर्के भ्यू टावरमा हामी पुग्छौँ। त्यो भएकोले गर्दाखेरि आज युवा साथीहरू सब भएर हामी चाहिँ यो हाम्रो बाटो सरसफाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो त पुरै प्लटै फाँट्नुपर्छ होला भाइसम्म है, सबै माथि देख्ने गरी क्या छ्याङ्गै क्या। यो त पहिले सबै जोत्ने बारी थियो नि त सबै है, गोरु जोत्ने ठाउँ तपाईँहरूले
सबै जोत्नु फ्यामिलीले माथि जोतेको छ नि।
सबै जोतेको पहिले है यो। अनि पहिले त यो सबै यो जोत्ने बारी हो नि त हो नि।
आमा बेसार पुरै रहेछ नि त नि यहाँ त, हेर्नु त नि। सर यसलाई चाहिँ केलायो भने त नि बेसार त हुन्छ नि त, मर्दैन नि।
हुन्छ होला त होइन?
बेसार चाहिँ नफाड्ने भयो नि।
राखिदिनु।
अँ भोलि पर्सि माउ निकाल्नुपर्छ माउ।
फेरि भोलि पर्सि फेरि म त्यहाँ
ल यस्तो मजाको चाहिँ यहाँबाट हामी दृश्य देख्छौँ, धरान पनि देख्छौँ।
कस्तो बलेछ।
यता पारी सालबटे, धरान, तेह्र फुस्रे, base camp, 0 point, Vijaypur लगायतका ठाउँहरू हामी यहाँबाट देख्छौँ।
फेरि
यहाँ पनि खामा यार।
फेदफेदमा दिनु पऱ्यो, फेदफेदमा
सुन्दै यहाँदेखि खेतमा चाहिँ कति हौ? जरा निकाल्नु पर्ने हो।
चट चट छिने गरिदिनु होला न।
हातले नै उखाल्नु न।
के हालिदिउ फालिदिउँ?
अँ फाल्नु पऱ्यो ठाउँ ठाउँमा। ल यस्तो छ अवस्था। र यसलाई नै हामीले चाहिँ फाँटफुट गरेर ठुलो बाटो बनाउन लागिरहेका छौँ। यस्तो छ अवस्था। तपाईँ यसलाई फाँडेपछि कस्तो देखिन्छ म तपाईँहरूलाई फेरि केही समय पछाडि दृश्य देखाउनेछु।
ओइ के दाइ हालै
खुट्टा छोडालाई, खुट्टा छोडला
तिख्रा हुँदाखेरि
तिग्रा छिन्छ है फेरि। स्याउ सुन्तलाहरू खुवाएर पाल्नुपर्ने स्थिति हुन्छ फेरि। ल
नाम खाल्दै हिँड्नु नि।
बराइलीलाई डलर बराइलीलाई पैसा कमाउनेहरूलाई
काँडा कति छ भनिस्?
काँडा चल्दैछ,
हो हातमा कति बिजायो
हात चाहिँ छोटेछ।
अलिअलि? ए ल अन्त बत्तिस पुरै तगडा छ जोस्। कन्याकाँडा हो कि जे भए पनि अलिकति बल तागत चाहिँ छ क्या। त कन्याकाँडा यहाँ तिनजना जति छ, तर पनि खासै चरे भत्ती जस्तो कडा चाहिँ देखिएन।
काकाले भिडियोमा हाल्छ क्या। अस्ति तल भतिले जेसीबी जस्तै खनेछ भने त्यो हालेछ, आम्मामा मान्छेहरू हाँसेर त्यो जेसीबी नाम राख्दैछ भने त
कहाँ कहाँ तल अस्ति बाटोमा
अनि यहाँ तिनजना कन्याकाँडा भन्दा कडा त उयो देखियो नि त यहाँ फेरि।
यो बुढाको प्योर गर्ने केटा हो नि फेरि,
प्योर हो, प्योर, एकदम प्योर,
प्योर होइन नै
प्योर
एकदम प्योर हो नि, अर्ग्यानिक हो, प्योर हो,
अर्ग्यानिक लोकल
लोकल हो।
आउँछ नि मुखमा मात्रै बोल्नु न,
ल है त्यस्तो प्योर होइन भने भन्नु पऱ्यो नि त, भतिज भिडियोमै भन्नु पऱ्यो क्या।
प्योर हो क्या, प्योर लोकल हो यो त।
होइन अरे नि त,
हो नि, हो नि, सकिगयो त प्योर।
प्योरै हो प्योर।
प्योर भन्नलाई नि भनिसकेको हाँसेर जितेका।
सुकन भाइ प्योर हो अनि यति भने लामाले भने सकिगयो त, अरूको विश्वास न लामा विश्वास गर्नु पऱ्यो नि त हामीले।
यता त प्योर छैन, ठेम्बर यता त ठेम्बर हौ, ठेम्बर।
ल ल हाम्रो खेतालाहरू यता अब सतीसाले डाँडा कटेर माथि आइसक्यो। ल हाम्रो बहिनी पुरै पानी झरीमा पुरै भिज्दै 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 मुसलधारे पानी परिरहेको छ। र पनि अहिले हाम्रो काम चाहिँ एकदमै चलिरहेको छ। पानी आए पनि, हुरी बतास आए पनि, भुइँचालो आए पनि यो छोड्नेवाला छैन भने त बहिनी।
छैन हौ, छैन।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, हाम्रो बहिनी जस्तो हुनु पऱ्यो मान्छे चाहिँ।
यो नसिकिनमा चाहिँ छोड्दै नछोड्ने हो नि।
यस्तो पानी परिरहेको छ एकदमै ठुलो। यो हाम्रो सरसामानहरू यता छ, सबै भिजेर सबैजना निस्लुक्क छ। यता हाम्रो अविरलको आमा एकदम मजाले चाहिँ बिहानदेखि लागेको लागेको छ। बस्नु छिटकै मान्ने होइन होइन, काम गरौँ भनेको भनेकै पानी झरीमा पनि ननस्टप छ। यतापट्टि साथीहरूको डाँडातिर हुन्छ माथितिर पानी झरीमा सबजना साथीहरू एकदम लागिरहेको अवस्था छ अहिले। कुन भाइ भिजा छैन? लुत्रुकै भन्यो है, कहाँ काम गर्नु सजिलो छ र हौ बहिनी।
ल उता हिँड्नु न।
अब गएर के सुप खाने हो?
सुप अब कहाँ भेट्छ होला सुप?
छ नि आज सुप छ, व्यस्त हुन्छ नि।
सुप व्यस्त छ।
अँ व्यस्त ल।
हामी खोज्यौँ।
पानी पुरै पुरै बाक्लो पानी परिरहेको छ।
पानीले भिजेको छ, काम जोडो आउँछ होला।
हामी एकदम अहिले अँ भिजेर चौपर्छ पुरै भिजेर
भिजेर पुरै छैन यहाँ, बेहालत भइरहेछ हाम्रो यहाँ काम गर्नेहरूको।
है। आमा पुरै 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 पानीले त खतम बनायो नि आज त। पानी यस्तो परिरहेको छ, फेरि माइलासु मात्रै छ। हालत यस्तो छ, हालत छातामा एकछिन
हालत यस्तो छ, यस्तो छ।
मेरो त मोबाइल र
तपाईँको टोपी पनि ल्याइहाल्नु होला यहाँ, पानी अलिक सेभ हुन्छ।
टोपी नछिने खालको भइसकेको छ। अनि के गर्ने,
है बस्तिर जाउँ होला।
टोपी लिएर जाउँ ल। म एकछिन माथि जान्छ, भिज्दैन होला, भिज्नु त एकछिन। ल है ल, यस्तो छ स्थिति। पानी पुरै पुरै पानीमा अलिकति बहिनी। ओ सरी। ल है ल साथीहरू एकदम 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 दिउँ है, दिउँ ल दिउँ है, दिउँ। पानीमा चाहिँ दिने हो क्या पुरै। के छ, ठिकै छ?
एकदम ठिक छ।
आमा पानी छिर्यो है। सर भाइ के छ?
दाइ एकदम ठिक छ दाइ।
पानी झरीमा है। आमामा काम त यता हाम्रो नवसर पुरै चलिरहेको छ त। पानीले छेक्नेवाला छैन कसैलाई पनि।
मेरो हातमा त बाँस उडेको, सबैको हातमा बाँस उडेको।
बाबुले नि सबैतिर अहिले पानी त जाँदैछ नि।